सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ मातृभाषा दिवस मनाइएको सम्बन्धी प्रसङ्गबाट। अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। 25औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2024 को नारा बहुभाषी शिक्षा अन्तर्पुस्ताको शिक्षा स्तम्भ हो भन्ने रहेको छ। संयुक्त राष्ट्रसङ्घ महासभाले सन् 1979मा घोषणा गरी 2000 देखि फेब्रुअरी 21 तारिकका दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरिएको हो। नेपालमा सन् 2066 सालदेखि विशेष रूपमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरिएको हो। दिवसको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान, भाषा आयोग र संयुक्त राष्ट्र सङ्घीय शिक्षा वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले मातृभाषाले विभिन्न मातृभाषामा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। सन् 1952मा बङ्गलादेशमा मातृभाषा बङ्गाली भाषा बोल्न पाउनुपर्छ भनेर माग गर्ने विद्यार्थी मारिएको दिनको सम्झनामा दिवस मनाउने गरिन्छ। त्यसबेला बङ्गलादेशलाई पूर्वी पाकिस्तान भनिन्थ्यो। बङ्गलादेशमा पनि अहिले पनि आजको दिन राष्ट्रिय बिदा दिने गरिन्छ। दिवसको सन्दर्भमा आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ दक्षिण कोरियाको आयोजनामा अन्तर्राष्ट्रिय मातृभाषा उत्सव 2024 आयोजना भएको छ। यही 19 तारिकदेखि सुरु भएको उत्सवमा 25 तारिक अर्थात् 13 गते आइतबारसम्म चल्नेछ। यसैगरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार जनकवि दुर्गालाल श्रेष्ठलाई प्रदान गर्ने भएको छ। मातृभाषाको माध्यमबाट नेपाली साहित्यको उत्थान र विकासमा पुर्याएको योगदानको कदर गर्दै जनकवि श्रेष्ठलाई 1 लाख रुपियाँ राशिको पुरस्कार प्रदान गर्ने लागि प्रतिष्ठानकी अनुसन्धान अधिकृत सरिना गुरुङले जानकारी दिनुभयो। नेवारी भाषामा धेरै साहित्य सिर्जना गर्नुभएका गीतकार श्रेष्ठले लेख्नुभएको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गीत लोकप्रिय छ। यसैबीच भाषा आयोगको प्रतिवेदन 2076-77 का अनुसार नेपालमा बोलिने भाषाहरूको सङ्ख्या 131 पुगेको छ। त्यस्तै विश्वमा 15 दिनमा दुईवटा भाषा लोप हुने गरेको अवस्था छ। मातृभाषा लोप हुन नदिन सरोकार भएका निकायले काम गर्नुपर्नेमा जोड दिएको छ। जनकपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भिजिट जनकपुर 2024 अभियान सञ्चालन गरिएको छ। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अभियान चलाइएको कार्यक्रमका संयोजक अम्बु प्रसाद शाहले जानकारी दिनुभयो। अभियान अन्तर्गत विभिन्न प्रकारका विचार गोष्ठी, विभिन्न ठाउँका भ्रमण, बाहिरबाट आएका पर्यटकहरूलाई जनकपुर धाममा स्वागत गर्ने, पर्यटकहरूसँग सुमधुर व्यवहार गर्ने, नयाँ नयाँ ठाउँको विकास तथा सौन्दर्यकरण गर्ने लगायतका कार्यक्रम रहेको शाहले जानकारी दिनुभयो।
एकमात्र विकल्प पर्यटन के प्रवर्धन, तही के तहत हम सब जेना ऐसे पहिले बात होइ छलै कि नेपाल के लगायत जनकपुर धाम के समग्र विकास के लेल की जरूरी है, पर्यटन, कृषि, औद्योगिकरण, तकर बाद जल विद्युत। लेकिन जनकपुर के बात करबै तऽ हम सब अभी आके ई एकदम स्पष्ट भेलै, अगर पर्यटन के विकास नहीं होतै जनकपुर के समग्र समृद्धि नहीं भऽ सकै। ताहिके तहत खास करके एहि साल में जनवरी में श्री राम मंदिर अयोध्या में उद्घाटन भेलै, ताहिके जोड़ि के हमसब जनकपुर धाम में धार्मिक पर्यटन लगायत के कृषि पर्यटन, औद्योगिक लगायत के पर्यटन सब बेसी से बेसी आबे, तैसे ही के औद्योगिक उद्योग व्यवसाय चलते। ताहिके मार्फत हमसब जनवरी विगत बीतल जनवरी 3 के घोषणा कयने रही संरक्षण में जेना हमरा सबके
बात देबऽ चाहबै जे प्राइवेट सेक्टर से भी कम से कम हिम्मत कयल, ताहि दुआरे जे पर्यटनके लेल एकटा पूर्वाधार मात्र तैयार होबऽके अखन बात भऽ रहल छै कि कतऽसँ हमसब शुरुआत करी। तऽ शुरुआतके क्रममे जे अखन जे प्रयास भऽ रहल छै ताहिमे सब गोटेके सहयोग कऽ देबऽके लेल आग्रह करै छी। सङ्गे पर्यटन वर्षमे ई सबसँ प्रथम प्रश्न कोनो कार्यक्रम करऽके लेल अर्थके व्यवस्थापन, तऽ आइ भिनसर हम इएह पुछने छलियै, अखन जे भी कार्यक्रम अहाँ सब लॉन्च करबै या एहिठाम सोटो नेपाल भेलै, टूरिज्म बोर्ड भेलै, जते साथी सब प्राइवेट सेक्टरसँ होटल व्यवसायी संघ सब छी, ई सब गोटे जे कार्यक्रम करब तऽ अहाँ कतऽसँ करबै, स्थानीय सरकार या प्रदेश सरकारसँ कते सहकार्य केने छी या संघीय सरकारसँ कते सहकार्य केने छी। तऽ हम तऽ निरन्तर 3टा मीटिंग जे छै से जनकपुर धाम उपमहानगरपालिका आ अपन प्राइवेट सम्पूर्ण सेक्टर सङ्गे भेल यऽ, लेकिन आब प्रदेश सरकार सङ्गे कते भेल यऽ से हमरा जानकारीमे नहि। जाहिमे अखन ब्रोशर निकालऽके बात भेल यऽ ताहिमे जनकपुर उपमहानगरपालिका हम सहकार्य कऽ रहल छी आर्थिको रूपसँ, ई एकटा बात भेलै।
दोसर बात भेलै अखन सबसे प्रमुख मुद्दा भऽ जाइ छै आइ भिनसरे भिनसरे अपना सबके पर्यटनके मतलब जनकपुरके त्रेता युगसँ रामायणके बात अबै छै आ रामायण सर्किटके बात अबै छै आ रामायण अबिते सबसे पहिने जानकी जीके स्थान अबै छै आ जानकी मन्दिर अबै छै। तऽ जानकी मन्दिर अयलाके बाद जानकी मन्दिर है केकर, ई सबसँ पहिने प्रश्न अबै छै। ओहिठामके सारा क्लीनिस मतलब सफाइके बारेमे जते हमसब बात करै छी तऽ कतऽ जाकऽ फँसि जाइ छी। बहुत बढ़िआँ बात उठेलखिन हँ श्याम सुन्दर दाइ, हुनकासँ हम सहमति जनबै छी। फेर व्यक्तिके हम हिट करै छी ताहिके लेल हम क्षमा चाहै छी, नहि कहब कि फन्ने कहलकै ताहि दुआरे हुनका ओहिमे हमरो तकलीफ है। भोरे 6:10 6:50सँ अहाँके हम ऋषि धमला सङ्गे इंटरव्यू देने छलियै। सबसँ पहिने जानकी मन्दिर है केकर?
जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले जनकपुर धामको सरसफाई तथा पर्यटकीय स्थलको सौन्दर्यकरणलाई उपमहानगरपालिकाले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। जनकपुर धाम उपमहानगरपालिका कार्यालयमा अख्तियारले केही कागजातहरू नियन्त्रणमा लिएको छ। केही उजुरीका कागजात जवाब पटक पटक माग गरेपछि अटेर गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले मंगलबार कार्यालय पुगेर कागजात नियन्त्रणमा लिएको हो। कार्यालयबाट मेयर मनोज कुमार शाहले राखेको निजी स्वास्थ्य सल्लाहकार डाक्टर नवीन शाह, स्वकीय सचिव मनोज कुमार महतोको नियुक्ति प्रक्रिया, कार्यालयका राजस्व शाखा प्रमुख परमेश झा माथि परेको घुस लिएर घर निर्माण सम्पन्नताको प्रमाणपत्रको प्रमाणपत्र दिएको आरोप सहितको उजुरी र 18 वर्ष नपुगे पनि राकेश डोम भन्ने व्यक्तिलाई करारमा नियुक्ति सम्बन्धी केही कागजात र लिखित जवाब कार्यालयसँग अख्तियारको टोलीले लिएको हो। यी चारवटा उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। पटक पटक पत्र लेख्दा समेत कागजात नपठाएपछि अख्तियार आफै आएर कागजात तथा लिखित जवाब लगेको कार्यालयका एक कर्मचारीले बताउनुभयो। मेयर शाहले निजी स्वास्थ्य सल्लाहकार राखेको डाक्टर नवीन कुमार शाहको नियुक्ति केही नभए पनि स्वास्थ्य शाखामा टेबल कुर्सी राखेर बस्ने गरेका थिए। उनीमाथि उजुरी परेको थियो। अख्तियारले नियुक्ति कागजात मागे पनि उनी गैर कर्मचारी ठहरिएका छन्। उनको टेबल कुर्सी शाखाबाट हटाइएको छ। मेयर शाहले आफूले बिना नियुक्ति सल्लाहकारको रूपमा राखेको जवाब अख्तियारलाई दिएको कार्यालयका एक कर्मचारीले बताउनुभयो। रौतहटमा वन सुरक्षा गस्ती टोली र काठ तस्कर बीच भिडन्त भएको छ। गैराती वृन्दावन नगरपालिका 1 रामलाल वृन्दावन साझेदार वन क्षेत्र वन सुरक्षा टोली र तस्कर बीच भिडन्त भएको हो। वन सुरक्षा टोलीले हवाई फायर गर्दै अवैध सालको काठ बरामद गरेको छ। वन अधिकृत अनिल कुमार महतोको कमान्डमा गएको टोलीले गैराती 11 बजे वन क्षेत्रभित्र गस्तीको क्रममा तस्करसँग भिडन्त भएको थियो। सो क्रममा टोलीले 3 राउन्ड हवाई फायर गरेपछि तस्कर समूह भागेको र 3 थान गोलिया बरामद गरेको डिभिजन वन कार्यालय रौतहटका प्रमुख शैलेन्द्र कुमार मिश्रले बताउनुभयो। 57.5 फिट सालको काठ लोड गरेको एक थान टायर गाडा र एउटा पाडो बरामद गरेको छ। काठ सहितको टायर गाडा र पाडो आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय चन्द्रनिगाहपुरमा ल्याइएको तथा घटनाबारे अनुसन्धान भइरहेको जनाइएको छ। रौतहटको ईशनाथ नगरपालिकामा गत शनिबारबाट जारी गरिएको कर्फ्यू आदेश बुधबार बेलुका 5 बजेदेखि लागू हुने गरी हटाइएको छ। ईशनाथ नगरपालिका 7 स्थित घिउरा गाउँमा सरस्वती पूजाको मूर्ति विसर्जन गर्ने क्रममा हिन्दू मुस्लिम दुवै समूहबीच उत्पन्न भएको विवादलाई नियन्त्रणमा लिई शान्ति सुरक्षा कायम राख्न भन्दै गत शनिबार बेलुका 5 बजेबाट ईशनाथ नगरपालिका अन्तर्गत वाडा नम्बर 2, 3, 4, 5, 6 र 7 मा कर्फ्यू आदेश जारी गरिएको थियो। तर हाल स्थिति सामान्य भइसकेकोले बुधबार बेलुका 5 बजेदेखि लागू हुने गरी कर्फ्यू पूर्ण रूपले हटाइएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले सार्वजनिक सूचना निकालेर जानकारी दिनुभयो। खुला सीमाका कारण भारतीय कुखुरा निर्बाध रूपमा रौतहटको विभिन्न नाका हुँदै छिरेपछि नेपाली कुखुरा उत्पादक किसान मारमा परेका छन्। सीमावर्ती क्षेत्रमा रहेका सशस्त्र प्रहरी र नेपाल प्रहरीको मिलोमतोमा भारतीय तस्करहरूले नेपालमा भारतीय कुखुरा भित्र्याउन थालेपछि त्यसको असर नेपाली किसानमा पर्न थालेको छ। सीमामा तैनात रहने नेपाल प्रहरी र सशस्त्र प्रहरीले बेला बेलामा भारतीय कुखुरा बरामद गरेर नष्ट गर्ने गरेको भए पनि भारतबाट आउने कुखुराका कारण नेपाली किसान सङ्कटमा परेको उनीहरूले गुनासो गरेका छन्। भारतबाट लुकाई छिपाई नेपाल भित्र्याउन लागेको 60वटा ब्रोइलर कुखुरा सोमबार नेपाल प्रहरीले बरामद गरेर नष्ट गरेको छ। साइकलमा भारतबाट लोड गरेर नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा कोपुवा पिपरिया प्रहरी चौकीले 60वटा कुखुरा बरामद गरेको हो। कुखुरासँगै कुखुरा ल्याउने प्रयोग गरिएको 4वटा साइकल समेत प्रहरीले बरामद गरेको छ। 38,400 मूल्य बराबरको कुखुरा प्रहरीले नष्ट गरेको हो। खुला सीमाका कारण भारतीय ब्रोइलर कुखुरा सहजै नेपाल बजार छिर्न थालेपछि नेपाली किसानहरू यसको प्रत्यक्ष मारमा परेको कुखुरा व्यवसायी रामविनोद पाण्डेको भनाइरहेको छ। बेला बेलामा सीमावर्ती क्षेत्रमा नेपाल भित्रिने भारतीय ब्रोइलर कुखुरा नेपाल प्रहरी र सशस्त्र प्रहरीले बरामद गरेर नष्ट गर्ने गरेको भए पनि नेपाल भित्रिने क्रम रोकिन नसकिएको पाण्डेको भनाइरहेको छ। दुई पक्षको झडपलाई दृष्टिगत गरी जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज क्षेत्रमा जारी गरेको निषेधाज्ञा राति 10 बजेदेखि हटाएको छ। जिल्ला प्रशासन कार्यालयले करिब 36 घण्टादेखि जारी राखेको निषेधाज्ञा बिहान 6 बजेदेखि राति 10 बजेसम्मका लागि खुला गरेको हो। सर्वसाधारणको सहजताका लागि निषेधाज्ञा हटाइएको र अवस्था आकलन गरी निषेधाज्ञा थप खुक्लो बनाउँदै लैजाने नीति लिएको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश कुमार भूषालले जानकारी दिनुभयो। आर्थिक नगरी वीरगञ्जको दैनिकीलाई प्रभाव नपरोस् भनेर निषेधाज्ञा खुक्लो बनाउन लागि उहाँको भनाइ छ। रौतहटको इस्नाथ नगरपालिकामा केही दिनअघि दुई पक्षबीच भएको झडपको स्थिति सृजना भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले सोमबार साँझ 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको बृहत असन्तुष्टि रहेको बताउनु भएको छ। बुधबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै नेता खनालले यस्तो बताउनु भएको हो। नेता खनालले आफ्नो पार्टी सरकारमा निमित्तमा सहभागी बनेको जिकिर गर्नुभयो। उहाँले गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको बताउनुभयो। उहाँले देशले नयाँ कोर्सको माग गरिरहेको बताउनुभयो। उहाँले देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारका साथ नीतिका साथमा कार्यक्रमका साथ बजेट र योजनाको साथ नयाँ ढङ्गले सरकार आउनुपर्ने उल्लेख गर्नुभयो। नेता खनालले सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा जनतालाई छुन नसकेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण रहेको बताउनुभयो। उद्योगबाट आउने राजस्व देशमा विक्रम सम्वत 1995 भन्दा कम रहेको बताउनुभयो। सो बेलामा नेपालको जीडीपी औद्योगिक क्षेत्रले 14% योगदान गरेको भए पनि अहिले 5% भन्दा कम रहेको बताउनुभयो।
प्रत्येक कुरामा पुनर्गठन, हर क्षेत्रमा पुनर्गठन, नयाँ कोर्सको माग गरिरहेको छ। देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोचका साथमा, विचारका साथमा, नीतिका साथमा, कार्यक्रमका साथमा, बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार आउनुपर्छ। त्यो माग अहिले सर्वत्र व्याप्त छ। सरकारले जस्ता नीति र कार्यक्रम ल्याएको छ त्यसले जनतालाई छोएको छैन। सरकारले जुन बजेट ल्याएको छ त्यसले जनतालाई छोएको छैन। हाम्रा दुईजना मन्त्रीहरू हुनुहुन्छ, त्यो मन्त्रालयमा बजेटै छैन, के गर्ने? बजेट दिए पो केही गर्ने? उहाँहरूलाई किन गर्नु सक्नुहुन्न भन्दा सोद्धाखेरि भन्नुहुन्छ हामीसँग बजेटै छैन। त्यो कारणले हामी चाहिँ एउटा निमित्तमा हामी सहभागी चाहिँ छौँ, तर यो गठबन्धन जसरी चल्नुपर्ने थियो त्यसरी चल्न सकेको छैन। यसमा हाम्रो बेहद असन्तुष्टि छ, बेहद, सामान्य होइन। किनभने हामी यो यस्तो खालको सरकारमा बसेर हामीलाई के यसको समीक्षा गर्छौँ हामी पहिला है, त्यो समीक्षाको आधारमा हामी एउटा निष्कर्षमा पुग्छौँ। मुलुकको अर्थतन्त्र हेर्नुभयो भने त्यस्तै सङ्कटपूर्ण छ। देश 1900 विक्रम सम्वत 1995 तिरको डाटा हेर्नुभयो भने त्यति बेला नेपालको जिडिपीमा औद्योगिक क्षेत्रले कमसेकम 14% योगदान गर्थ्यो, अहिले 5% भन्दा कम भएको छ। नेपाल उद्योग औद्योगिकरणतर्फ गयो कि अनौद्योगिकरणतर्फ गयो, यति एउटा डाटाले प्रश्न पार्छ। यो कुरा यो देशको नेतृत्वले बडो गम्भीर भएर सोच्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, हामी कता गइरहेका छौँ, देश कता गइरहेको छ। त्यसो हुनाले अर्थतन्त्र यो खालको अवस्थामा छ, भएका उद्योगहरू चलिरहेका छैनन्, चलेका छन् भनेको पनि 30% भन्दा कम मात्रै चलेका छन्। एकपछि अर्को उद्योगहरू बन्द हुँदै, देशमा रोजगारी छैन। अनि रोजगारी नभएपछि हाम्रा युवाहरू देशको नेतृत्वप्रतिको अविश्वासले, आफ्नै भविष्यप्रतिको एउटा अविश्वासले बाहिर जान बाध्य भएका छन्।
हर दिन झन्डै 3000 युवाहरू बाहिर जाँदैछ। यो विडम्बनापूर्ण स्थिति हो।
पूर्व प्रधानमन्त्री खनालले देशमा रोजगारी नहुँदा देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिनुभएको छ। बुधबार 40 बुँदे ज्ञापन पत्र सिंहदरबारमा प्रधानमन्त्रीलाई बुझाउँदै जनदबाब कार्यक्रमको शुभारम्भ गर्दै अध्यक्ष लिङ्गदेलले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङ्गदेलले औपचारिक रूपमा जनदबाबका कार्यक्रम सुरु गरेको बताउनुभयो। उहाँले ज्ञापन पत्रमा देशको समसामयिक राजनीति र परिस्थितिको बारेमा उल्लेख गरिएको बताउनुभयो। उहाँले देश धेरै नै बिग्रिसकेको बताउँदै अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर गर्नुभयो। अध्यक्ष लिङ्गदेलले देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सबैले स्थान पाउने गरी अघि बढ्न ज्ञापन पत्रमा सुझाव दिएको बताउनुभयो। उहाँले अभिभावकीय संस्थाको रूपमा राज संस्था सर्वधर्म समभाव धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले
अध्यक्ष लिङ्गदेलले धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारिज गर्नुपर्ने बताउनुभयो। उहाँले बैंकको ब्याज एकल अङ्कमा झार्नुपर्ने सुझाव दिएको पनि बताउनुभयो। उहाँले राप्रपाका मागप्रति प्रधानमन्त्री सकारात्मक रहेको बताउनुभयो।
आन्दोलन सुरु गर्ने भनेर भनिराखेको थियो, त्यसलाई औपचारिक रूपमा ज्ञापन पत्र दिएर सुरु गर्ने जुन दिन थियो, आज हामी त्यो कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र दिएका छौँ र त्यसमा पृष्ठभूमिमा देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा उल्लेख गरेका छौँ। अब देशको स्थिति यो अवस्थामा पुग्यो कि अब यो यहीँ रहिराख्न सक्दैन। यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब पछाडि फर्कनु पर्छ भनेको होइन, अब पछाडि फर्कने पनि होइन र अब देश यहीँ पनि बसिराख्न सक्दैन। अब नवीन सम्झौता गरेर देशलाई नयाँ बाटोमा लानु पर्यो, जहाँ देशको कुनै पनि राष्ट्रिय शक्तिहरूले आफूलाई उपेक्षित गर्न महसुस गर्न नपरोस्, सबैको स्थान होस्, सबैको सहभागिता होस् र देशले नयाँ बाटो लियोस् भनेर भनेका छौँ। र त्यसका लागि हामीले 40 बुँदे माग पनि उल्लेख गरेका छौँ र त्यसमा हामीले सधैँ उठाइराखेको अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहनु पर्यो, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो, धर्मान्तरणलाई निषेध गर्नु पर्यो। त्यसै गरेर जुन अहिले जनप्रतिनिधिहरूको सङ्ख्या यति ठुलो रूपमा छ कि देशको अर्थतन्त्रले त्यसलाई धान्नै सक्दैन, त्यसकारणले जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती हुनु पर्यो र त्यो क्रममा सबभन्दा पहिले यो प्रदेश तह खारेज हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भन्ने हाम्रो सुझाव प्रस्तुत गरेका छौँ। बैंक तथा वित्तीय समस्याहरूको बारेमा सरकारको ध्यान आकर्षण गराएका छौँ। हामीले भनेका छौँ कि बैंकको ब्याज एकल अङ्कमा झार्नु पर्यो। विगतमा ब्याङ्कहरूले अनियमित ढङ्गले असुल गरेको ब्याज को बारेमा छानबिन हुनु पर्यो र त्यसको लागि उच्चस्तरीय एउटा छानबिन आयोग पनि गठन हुनु पर्यो। त्यो ब्याजको लागि मात्रै होइन, अहिले सहकारी, लघुवित्त र ब्याङ्कहरूको अथवा वित्तीय क्षेत्रमा जुन प्रकारको समस्या छ त्यसको स्थायी समाधानको लागि एउटा उच्चस्तरीय निष्पक्ष आयोग चाहिँ गठन हुनु पर्यो भनेर भनेका छौँ। भूमि सम्बन्धी समस्याहरूको बारेमा उल्लेख गरेका छौँ र समग्रमा हामीले देशका सबै समस्याहरू 40 बुँदामा केन्द्रित र त्यसमा कारिन्दाहरू, कर्मचारीहरू परेका छन्, तर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको छ, त्यस्तो अवस्था हुनु हुँदैन। र अब उपरान्त मन्त्री परिषदले गर्ने निर्णयहरूलाई पनि नीतिगत निर्णयको नाममा जुन उन्मुक्ति दिँदै आइएको छ त्यसलाई पनि छानबिनको दायरामा ल्याउने व्यवस्था। राजनीतिक प्रणालीमा सुधार हुँदैन, राजनीतिले स्थायित्व प्राप्त गर्दैन, तबसम्म यस प्रकारका समस्याहरू आइराख्ने रहेछन्। त्यो के थियो? मिटर ब्याज पीडितसँग सम्बन्धित थियो। तर मिटर ब्याज पीडितसँग त्यति हतारसँग, त्यति जोडसँग हामीले कानुन त पास गऱ्यौँ, तर आज मिटर ब्याज पीडितहरू आज बेलुका मात्रै कैयौँ दिन लगाएर काठमाडौँ पैदल आइपुग्दैछन्। त्यसमा मिटर ब्याज पीडितहरूको समस्या त समाधान भएन मात्रै होइन, कतिपय ठाउँमा त्यो कानुनको दुरुपयोग गरेर रिसिभी साध्ने काम चाहिँ बरु भएको छ, कति मान्छेहरूलाई फसाउने काम भएको छ। त्यस कारणले त्यो विषय पनि हामीले यसमा उल्लेख गरेका छौँ। किसानहरूले भुक्तानी नपाएका कुरा, मल कारखाना स्थापनाका कुरादेखि लिएर सबै विषयहरू हामीले 40 बुँदे मागमा उल्लेख गरेका छौँ र यसलाई हामीले सशक्त रूपमा लान्छौँ र सरकारले यसलाई मागको रूपमा मात्रै नलियोस् भन्ने कुरा पनि हामीले प्रधानमन्त्रीलाई भनेका छौँ र यहाँबाट पनि म भन्न चाहन्छु, राप्रपाले शान्तिपूर्ण ढङ्गले प्रदर्शनहरू आफ्नो अगाडि बढाउँदै लान्छ, तर त्यसलाई उपेक्षा गरियो भने त्यो कठोर बन्दै विद्रोहमासम्म पनि जान सक्छ।
अध्यक्ष लिङ्गदेनले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइडबडी लगायतका भ्रष्टाचार प्रकरणमा पुनः र पूर्ण छानबिन गर्न माग गरेको बताउनुभयो। ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। व्यवसाय आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी नेपाल भित्र्याउने निर्णय सरकारले लिएको भन्दै उनीहरूले त्यसको विरोधमा बुधबार काठमाडौँको 3 कुनेमा र्याली सहित विरोध सभा आयोजना गरेका हुन्। 10 लाख क्षतिपूर्ति दिएर मात्र विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अघि बढाउन सरकारसँग माग गर्दै आफूहरूले विरोधको कार्यक्रम सुरु गर्नु परेको ट्याक्सी व्यवसायी स्वरोजगार मजदुर सङ्घर्ष समितिका संयोजक राम थापाले बताउनुभयो। उहाँले एक भारतीय कम्पनीको सेटिङमा सरकारले विद्युतीय ट्याक्सी खरिद गर्ने निर्णय गरेर आफूहरूको बिचल्ली बनाएकोले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिनुभयो। सङ्घर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारलाई दबाब दिएको छ। उनीहरूले नेपाली पहिचान हुने गरी बोस्ट नम्बर प्लेटको व्यवस्था गर्न, इन्सुरेन्समा हुने झन्झटिलो प्रक्रिया हटाउन पनि सरकारसँग माग गरेका छन्।
कम्पनीसँग चाहिँ उहाँहरूले चाहिँ एउटा आर्थिक चलखेलमा चाहिँ जुन खालको निर्णय गर्यो, एउटै गाडी सेडाई गाडी भन्ने एउटा कम्पनी टाटाको एउटा कथित इन्डिया कम्पनी चाहिँ तपाईँको भारतीय कम्पनी कथित चाहिँ टाटा कम्पनीको चाहिँ एउटा सेडान कम्पनी गाडीमा चाहिँ निजी प्राइभेटले किन्दाखेरि त्यो गाडीको दाम 30 लाख र हामी ट्याक्सी स्वरोजगार मजदुरले जो 20 वर्ष चाहिँ एउटा ट्याक्सी चलाएर चाहिँ डोर टु डोर सेवा दिने मजदुरमाथि चाहिँ घोर अन्याय गर्दै उहाँले चाहिँ 7 लाख बढी लिएर 37 लाख तिर्नुपर्ने भएको हुँदा आज 3500 स्क्रैप ट्याक्सीहरूको भविष्यलाई अन्यलमा बनाएर यी मजदुरहरूलाई विस्थापित बनाउने जुन खालको षड्यन्त्र गर्यो त्यसको विरुद्धमा चाहिँ त्यसैको चाहिँ उसमा चाहिँ हामीले विभिन्न निकायमा गएर हामीले आफ्ना मागपत्रहरू सबै धारणा हेटौँडादेखि लिएर प्रदेश सङ्घीय सरकार बुझाउँदाखेरि उहाँले नटेरेको बखतमा हामीलाई स्वस्थ प्रतिस्पर्धामा सबै गाडी सस्तो हुने गरी 15 लाखदेखि लिएर तपाईँको चाहिँ 20 लाखसम्मको गाडी देऊ, जनताले हामीले नागरिकलाई सेवा दिन सजिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न माग राख्दै गर्दाखेरि पनि उहाँहरूले पिटिक्क नटेरेर त्यही कम्पनीको एउटै गाडी हाल्नुपर्छ, तपाईँहरूले सेडाई इभी नै हो भनेर भन्नुभयो। हामी इभीको विरोधमा पनि होइनौँ, इभीमा पनि सस्तो ल्याइदेऊ होइन, यी सबै कुराहरू हामीले माग राख्दा पनि उहाँले सुन्नुभएको छैन। त्यो भएको भन्दाखेरि स्वस्थ प्रतिस्पर्धामा सिन्डिकेटलाई चाहिँ हटाएर स्वस्थ प्रतिस्पर्धामा डिजेल, पेट्रोल, ग्यास लगायत अन्य इभी सबै जे जे हुन्छ नेपाली जनतालाई सहज हुने गरी गरिदियो भनेको छौँ हामीले। दुई वर्ष अगाडि रघुवीर महासेठले चाहिँ तपाईँको यो जुन सेडान गाडी इभीको गाडीको जुन चाहिँ निर्णय उहाँले गर्नुभएको थियो, त्यो गाडी चाहिँ उहाँले त्यो निर्णय उहाँले नै बदर गरेर जानुभएको हो। तर बिचमा यो बिना निर्णय नै त्यही गाडीलाई फेरि चाहिँ एउटा कथित इन्डियाको चाहिँ तपाईँको टाटा कम्पनीको चाहिँ एउटा गाडी कम्पनीको सेटिङमा जो खालको एउटा चाहिँ यो मजदुर मार्ने काम उहाँले गरिरहनु भएको छ अहिले, यो अन्यायपूर्ण छ, यो जायज छैन भन्ने हाम्रो ठाउँमा यो अहिले गाडी। हाम्रो माग भनेको इभी ट्याक्सीको विरोध होइन, इभी ट्याक्सीलाई नै तपाईँको चाहिँ कम रेटमा भन्सार छुटमा देऊ भन्ने माग हो। हाम्रो माग भनेको अब यो स्वरोजगार मजदुरको व्यवसायको हक र अधिकारको निम्ति जनतालाई सहुलियत हुनुको लागि यदि राज्यले सहुलियत गर्नु सक्दैन भने हामीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति देऊ भन्ने पनि हाम्रो माग हो। र अन्ततः हामीलाई जुन खालको चाहिँ एक किसिमको हाम्रो व्यवसायप्रति जुन आक्रमण भइरहेको छ, 2 पाङ्ग्रे 4 पाङ्ग्रे इत्यादि समस्याहरू छ, यो तत्काल चाहिँ सरकारले त्यो बन्द गरियोस् भन्ने माग हो हाम्रो। र लगायत इन्सुरेन्सका विभिन्न चाहिँ हामीलाई चाहिँ जुन झन्झटिलो छ, हामीलाई इन्सुरेन्सले पनि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ दिने र पीडितलाई दिने जुन खालको छ त्यो आर्थिकमा पनि उहाँले झमेला गरिरहेको छ। हाम्रो विभिन्न मागहरू यही छ। हाम्रो भोलिको दिनमा सरकारले यो सुनाइ नदिए यसको चाहिँ फेरि हामी थप आन्दोलनका कार्यक्रमहरू आज यस कोर्ट सभा तथा शान्तिपूर्ण र्याली कार्यक्रम भएको हुँदा हामी जति जो साथीहरू छौँ शान्तिपूर्ण तरिकाले गरेछौँ। यदि सरकारले त्यो मान्दैन भनेदेखि हामी फेरि थप कार्यक्रम हाम्रो लिएर जानेछौँ। हाम्रो जबसम्म सरकारले हामीलाई चाहिँ यो माग सुनाइदिँदैन, हामीलाई बोलाएर वार्तामा राख्दैन, हामी कार्यदल गठन गरेर मजदुरप्रतिको चाहिँ उहाँहरूलाई चाहिँ सुनाइ हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
ट्याक्सी व्यवसायीले स्वास्थ्य प्रतिस्पर्धाको आधारमा ट्याक्सी खरिद पाउनुतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
मिटर ब्याज र लघुवित्त पीडितहरू बालुवाटार स्थित राष्ट्र बैंकमा धरना दिएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा देशका विभिन्न स्थानबाट काठमाडौँ आएका पीडितहरूले बुधबार सिफलबाट मार्च पार्च गर्दै बालुवाटार पुगेर धरना दिएका हुन्। सो क्रममा उनीहरूले लघुवित्तको मिटर ब्याजको ऋणमा फसाएको भन्दै लघुवित्त र वित्तीय संस्था खारिज गर्न माग गरेका थिए। सङ्घर्ष समितिले सामूहिक ऋण मिन्हा गर, समाजवादी अर्थतन्त्रको विकास गर, कालो सूची तथा धितो लिलाम फुकुवा गर, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर लगायतका 9 बुँदे माग अघि सारेका छन्। लघुवित्त पीडितले आफ्नो मागहरू राज्यले सुन्नुपर्ने माग राख्दै सुनवाई नभएसम्म नफर्किने जनाएका छन्। 3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको गुनासो छ। बिहान सहकारी र लघुवित्त पीडितहरूका प्रतिनिधिहरूलाई बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहालले समस्या समाधान गर्न सरकारले पहल गरिरहेको बताएका थिए। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना लगायत 40 बुँदे माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबार काठमाडौँमा बृहत प्रदर्शन गरेको छ। राजसंस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश संरचनाको खारिजी र अधिकार प्राप्त स्थानीयता, 2/3 सरकार, भ्रष्टाचार नियन्त्रणमा सुशासनको प्रत्याभूति, राष्ट्रियता विकास, सुशासन सेवा प्रवाह, जनजीविकाको ग्यारेन्टी लगायतका 40 बुँदे माग प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएर राप्रपाले विरोध प्रदर्शन गरेको हो। त्यस्तै देशका 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत पनि राप्रपाले 40 बुँदे माग बुझाएको छ। ज्ञापन पत्र बुझाएपछि सबै जिल्लाका जनप्रदर्शन तथा सभा आयोजना गरिएको छ। राजधानीमा अध्यक्ष राजेन्द्र लिङ्गदेल नेतृत्वको केन्द्रीय नेताहरूको रैली निकालिएको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्था विरुद्ध फैलाइएको हल्लाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्र बैंकले एक विज्ञप्ति निकालेर बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा स्थायित्वका सम्बन्धमा केही व्यक्ति समूहले दिएको भ्रामक अभिव्यक्ति र दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त पत्र बैंक तथा वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय बैंकिङ सिद्धान्त तथा असल अभ्यासहरू समेत आधारमा राष्ट्र बैंकले नै दिएको निर्देशनको अधीनमा रही सञ्चालन रहने विज्ञप्तिमा उल्लेख छ। ती संस्थामा नियमित रूपमा निरीक्षण र सुपरिवेक्षण भइरहेको तर खराबी नदेखिएको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ तथा जस्ता संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कामको पछाडि नलागी ढुक्कसँग नियमित रूपमा बैंकिङ कारोबार गर्न लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालालाई नेपाल राष्ट्र बैंकले अनुरोध गरेको छ। पछिल्लो अवस्था हेर्दा समग्र बैंकिङ क्षेत्रमा सक्षम र सबल रहेको तथा बैंक तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेकोले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय इजाजत पत्र प्राप्त तथा वित्तीय संस्थाहरूको पुँजी कोषको अवस्था, कर्जा निक्षेप अनुपातको अवस्था एवं तरलताको अवस्था सम्बन्धी परिसूचकहरू राष्ट्र बैंकको निर्देशनअनुसार नै रहेको विज्ञप्तिमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणको निक्षेप परिचालन गर्ने हुँदा राष्ट्र बैंकले चनाखो भएर सुपरिवेक्षण गरिरहेको र बैंक तथा वित्तीय संस्थाले पनि सर्वसाधारणको निक्षेपको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको राष्ट्र बैंकले प्रश्न पारेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संघीय राजधानी दिल्लीतर्फ गाडी बढ्न खोजेपछि आन्दोलनरत भारतीय किसानलाई प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। 4 चरणको वार्ता असफल भए पनि पुनः राजधानी दिल्लीतर्फ गाडी बढ्न खोजेको आन्दोलनरत किसानलाई प्रहरीले रोक्नको लागि अश्रु ग्यास प्रहार गरेको बीबीसीले जनाएको छ। आफ्नो उत्पादनको न्यूनतम समर्थन मूल्यको माग गर्दै आएका किसानहरू आन्दोलनका लागि दिल्लीतर्फ गइरहेका छन्, तर उनीहरूको राजधानी दिल्लीको यात्रा रोक्न प्रहरीले बाटोमा धेरै तहमा काँडे तारसहित अवरोध खडा गरेको छ। पन्जाब र हरियाणाको सीमामा हजारौं किसानहरूले डोजरको प्रयोग गरी अवरोध हटाउने प्रयास गरिरहेका छन्। भिड हटाउन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। यसैबीच हरियाणा प्रहरीले सुरक्षाकर्मीलाई सुरक्षालाई ध्यानमा राख्दै पन्जाब प्रहरीलाई पत्रकार, महिला तथा केटाकेटीलाई सीमाभन्दा 1 किलोमिटर टाढै रोक्न भनेको छ। दिल्ली प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। एक महिनाका लागि ठूलो समूहमा भेला हुन रोक लगाइएको छ। आन्दोलनकारीहरूले सरकारले यसअघि सन् 2020-21 मा भएको आन्दोलनमा भएका सहमति पालन नगरेको आरोप लगाएका छन्। त्यस्तै उनीहरूले पेन्सन तथा ऋण माफीको माग पनि राखेका छन्। सरकारले दाल, मकै, कपास 5 वर्षका लागि न्यूनतम समर्थन मूल्यमा किन्न प्रस्ताव गरे पनि किसानहरूले सबै 23 वटै बालीहरू न्यूनतम समर्थन मूल्यमा किन्नुपर्ने माग राखेका छन्। उत्तरी जापानका विभिन्न ठाउँमा फेब्रुअरी सुरु भएसँगै दिनको समयमा तापक्रम 81 बढेको छ। दक्षिण क्षेत्रमा न्यानो हावा चल्दा जापानभर तापक्रम 81 बढेको त्यहाँको मौसम सम्बन्धी निकायले जनाएको छ। अम्बोचु सहरमा तापक्रम बढेर 17.1 डिग्री सेल्सियस पुगेको छ। यो तापक्रम सामान्यतः जुन महिनाको अन्त्यमा अनुभव हुने तापक्रम हो। उत्तर जापानको अकिता सहरमा पनि तापक्रम 20.1 डिग्री, मध्य जापानको कानाजावा सहरमा 21.8 डिग्री तथा मध्य टोकियोमा 16.5 डिग्री पुगेको छ। जापानका थुप्रै सहरहरूमा बेमौसमी तातो मौसम जारी रहने अनुमान गरिएको त्यहाँका मौसम सम्बन्धी निकायलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। 81 तापक्रममा वृद्धि हुँदा हिउँ पग्लिने सम्भावना धेरै रहेकोले तल्लो क्षेत्रका मानिसहरूलाई सम्भावित बाढी, खोल्सा र हिम पहिरोको जोखिम पर्न सक्ने भएकोले सतर्क रहन आह्वान गरिएको छ। खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नाम्बियासँग दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नाम्बियाले नेपाललाई 3 विकेटले हरायो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नाम्बियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेटायो। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 168 रन बनायो। यसअघि भएको पहिलो खेलमा पनि नाम्बियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्डलाई पराजित गरेको थियो। आजको हारसँगै नेपाल 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्डसँग आउँदो आइतबार खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।